मिति 2082 माघ 9 गते गण्डकी प्रदेशमा भएको स्थानीय कृषि सेवा प्राविधिक सहायक पाँचौँ तहको लिखित परीक्षामा सोधिएका जीके र पब्लिक म्यानेजमेन्टबाट प्रश्नहरू यस प्रकार रहेका छन्। जीके र पब्लिक म्यानेजमेन्टका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, तल खण्ड 1 र खण्ड 2 मा दिएको हिमालको उचाइ बीच जोडा मिलाउनुहोस्। त अन्नपूर्णाको उचाइ कति रहेको छ? त अन्नपूर्णाको उचाइ 8091 किलोमिटर रहेको छ, 8091 किलोमिटर रहेको छ। त्यस्तै मनास्लुको उचाइ 8163 किलोमिटर रहेको छ, 8163 किलोमिटर रहेको छ भने कञ्चनजङ्घाको 8546 किलोमिटर रहेको छ भने धौलागिरीको कति हुन्छ? 8167 किलोमिटर रहेको छ। यसरी गर्दाखेरि अप्सन बी करेक्ट हुन जान्छ। अर्को प्रश्न, नेपालको इतिहासमा एक चर्चित घटना कोत पर्व तलका मध्ये कुन मितिमा भएको थियो? त यो भनेको बारम्बार सोध्ने प्रश्न हो। यो भनेको 1903 असोज 2 गतेमा कोत पर्व भएको थियो। अर्को प्रश्न, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको कतिवटा स्थानीय तहमा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ? त यो भनेको 319 वटा स्थानीय तहमा जनसङ्ख्या वृद्धि दर के रहेको थियो? ऋणात्मक रहेको थियो। अर्को प्रश्न, नेपालको संविधानको धारा 35 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। अर्को प्रश्न, सन् 2025 को शान्तितर्फको नोबेल पुरस्कार विजेता मारिया कोरिना माचाडो कुन देशका नागरिक हुन्? उहाँ भनेको भेनेजुएलाको नागरिक हुनुहुन्छ। सङ्घीय शासन व्यवस्था भनेको के हो? त सङ्घीय शासन व्यवस्था भनेको दुई वा दुईभन्दा बढी तहका सरकारहरू क्रियाशील राज्य व्यवस्था वा शासन, ठिक छ। संविधानबाट नै तहगत राज्य व्यवस्थाको व्यवस्थापन, ठिक छ। राज्य शक्तिलाई विविध तहगत सरकारमा विभक्त राज्य संयन्त्र, ठिक छ। यसको अप्सन डी करेक्ट हुन जान्छ। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था र तिनको प्रधान कार्यालय सम्बन्धमा तलको कुन जोडा मिल्दैन? त यो भनेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन पेरिस मिल्दैन, बाँकी कृषि स्वास्थ्य सङ्गठन रोममा रहेको छ, विश्व स्वास्थ्य सङ्गठन जेनेभामा रहेको छ, स्विट्जरल्यान्डमा। विश्व हुलाक सङ्घ चाहिँ बर्नमा रहेको छ। अर्को प्रश्न, बिमस्टेकको सचिवालय कहाँ रहेको छ? त बिमस्टेकको सचिवालय ढाकाको बङ्गलादेशमा रहेको छ। 39 अर्को प्रश्नमा के थियो? हामी राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैनौँ, न्याय प्रदान गर्नमा पनि ढिलाइ गर्ने छैनौँ र न्याय दिन इन्कार पनि गर्ने छैनौँ भन्ने भनाइ म्याग्ना कार्टाको कुन धारामा उल्लेख छ? त यो भनेको म्याग्ना कार्टाको धारा 40 मा उल्लेख रहेको छ। जुन म्याग्ना कार्टाको बारेमा तपाईँ स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ, यहाँ राखिएको छ। अर्को प्रश्न, सोह्र योजनाले सार्वजनिक सेवामा महिलाको प्रतिनिधित्व कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? त टार्गेट भनेको यहाँ हेर्न सक्नुहुन्छ, सार्वजनिक सेवामा महिलाको प्रतिनिधित्व भनेको 35% पुर्याउने लक्ष्य लिएको छ, 35%। त्यसैले यसको करेक्ट एन्सर भनेको 35 हुन जान्छ। अर्को प्रश्न, गण्डकी प्रदेश सरकारले जारी गरेको सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 अनुसार 1 करोड रुपियाँसम्मको निर्माण कार्य लागत अनुमान तलको मध्ये कुन श्रेणी वा तहको अधिकारबाट स्वीकृत गर्नुपर्दछ? प्रश्नमा कति सोधिएको छ? 1 करोड रुपियाँसम्मको निर्माण कार्यको लागत अनुमान स्वीकृतिको लागि यहाँ गण्डकी प्रदेशले जारी गरेको सार्वजनिक खरिद सम्बन्धी नियमावली यहाँ रहेको छ। त 1 करोड रुपियाँसम्मको लागत अनुमान राजपत्राङ्कित तृतीय श्रेणीको वा अधिकृत स्तर सातौँ वा आठौँ तहको कार्यालय प्रमुखबाट स्वीकृत हुन्छ। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ, अप्सन बी। कार्यालयमा प्राप्त हुने पत्रहरूको लागि सामान्यतया तलका मध्ये कुन कार्यालय प्रथम कार्य मानिन्छ? त्यो भनेको तोक आदेशलाई प्रथम मानिन्छ। कुनै पनि कार्यालयमा कुनै पनि किसिमको कागज आयो भने जबसम्म माथिको पदाधिकारीले, अधिकृतले त्यो तोकेर भन्दैन कि यसलाई यो गर्नु, यो काम गर्नु, यो फाटमा दिनु, तबसम्म त्यो सम्बन्धी कुनै पनि कार्य अगाडि बढ्दैन। त्यसैले यसको एन्सर भनेको तोक आदेश हुन जान्छ। अर्को प्रश्न, घर जग्गाको भाडा निर्धारण समितिको अध्यक्ष को हुनेछ? त घर नेपाल जिल्लामा देहाय बमोजिमको घर भाडा निर्धारण समिति रहेको हुन्छ। यसको समितिको अध्यक्ष को हुनेछ? त समितिको अध्यक्ष भनेको प्रमुख जिल्ला अधिकारी हुनेछन्। करेक्ट एन्सर भनेको प्रमुख जिल्ला अधिकारी। अरू भनेको प्रमुख कोष तथा लेखा नियन्त्रण कार्यालय सदस्य भयो, यहाँ लेखिएको छ, सबै हेर्नुहोला। नेपालमा पहिलो पटक ह्याकरहरू अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना भएको थियो? त नेपालमा पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेको विक्रम सम्वत 2075 मङ्सिर 6 गतेदेखि लिएर 7 गतेसम्म भएको थियो। सम्मेलनको नाम के थियो? थ्रेटकन। यसको बारेमा अझै जानकारीको लागि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखिएको छ। गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन अनुसार स्थानीय तहले स्थानीय सेवा अन्तर्गत कतिवटा सेवा गठन गरेको छ? त यो भनेको 4वटा सेवा गठन गरेको छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका घोषणा हुनको लागि कम्तीमा कति जनसङ्ख्या आवश्यक पर्छ भने 5 लाख र त्यही उप महानगरपालिकाको लागि 2 लाख, उप महानगरपालिकाको लागि। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 5 लाख रुपियाँभन्दा बढी र 25 लाख रुपियाँसम्म, 5 देखि लिएर 25 लाख रुपियाँसम्म के गरियो? भ्रष्टाचार रिश्वत लिने व्यक्तिलाई, कर्मचारीलाई कति सजाय हुन्छ? त त्यो भनेको 2 वर्षदेखि लिएर 4 वर्षसम्म सजाय हुने गर्दछ। 2 वर्षदेखि 4 वर्षसम्म सजाय हुने गर्दछ। नेपालको संविधानको कुन धारामा लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ? त लोकसेवा आयोग सम्बन्धी व्यवस्था भाग 22मा के अरे 23मा व्यवस्था गरिएको छ। धारा 242 देखि लिएर धारा 244 सम्म। धारा 242मा के गरिएको छ? लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ। त्यस 2043मा के गरिएको छ? 243मा के गरिएको छ? लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ भने धारा 244मा प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ। धारा 245मा के गरिएको छ? निर्वाचन आयोगको व्यवस्था गरिएको छ। निर्वाचन आयोग। अर्को प्रश्न, जन्मदर्ताको प्रमाणपत्र कसले जारी गर्दछ? त जन्मदर्ताको प्रमाणपत्र भनेको स्थानीय पञ्जीकारी अधिकारीले गर्दछ, पञ्जिका अधिकारीले गर्दछ। नेपालको व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइसराई ऐन 2033 र नियमावली अनुसार जन्मदर्ताको प्रमाणपत्र जारी गर्ने अधिकार चाहिँ कसलाई हुन्छ? स्थानीय पञ्जिकाधिकारीहरूलाई हुन्छ। यहाँ जस्टिफिकेसन पनि हेर्न सक्नुहुन्छ। बच्चा जन्मेको 35 दिनभित्र के गर्नुपर्छ? सम्बन्धित वडा कार्यालयमा सूचना दिएपछि स्थानीय पञ्जीधिकारीले दर्ता गरी प्रमाणपत्र उपलब्ध गराउँछन्। अर्को सेट भेटनरीको हामी अर्को पार्टमा गरौँला। हस्, धन्यवाद।